मेरो यो कविताको नाम सुदूरको पीडा। छकालै सूर्यको पहिलो धर्को इजाको निधारमा ठोकिएपछि आँखा मिच्दै मिच्दै बिउजन्छ भासुको भिर। छकालै आफ्ना गुन्टा मुन्टाउनी राखिकन केराकेटीको उज्यालो भविष्य खोज्न हिँडेपछि कुन्ता बदिनी मुडा बजारमा मस्तै लामो हर्न बजाउँछ एक मालवाहक ट्रक। छकालै बम्बई हँडेपछि मुल्ला घरका काउजू भाडौनी छाडिकन आफ्ना सबै सुइना झोक्राएर दिनभरि देउडा गाउँदै बस्छ, तिनुल पोर्का बस्छ बम्बईबाटी ल्याएको रेडियो। नबलेपछि सगियोले हिर्काएको सोलार अथाराको झ्यालबाट ईश्वरसँग उज्यालो माग्दै मर्छ सुदूर बस्ती। र त यहाँ खेलिने देउडाको हरेक पैतल पैतलमा छ आँसुको लय। यहाँ चोइलो बालेर हेर्दै गणितका ठुला साना हिसाब, यहाँ चोइलो बालेर हेर्दै गणितका ठुला साना हिसाब झोक्राएर बस्छन् सकिएको लालीगुराँस कापीको अन्तिम पानामा नानीहरू। प्रिय काठमाडौँ, एकपटक सुदूर पुगी हेर त, देश भनेको मान्ठहरूको भिड मात्र होइन, देश भनेको माटोको ढिक्का मात्र होइन, देश भनेको जङ्गल मात्र होइन। धन्यवाद।